ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही लोलाएका ती ठुला।
रमाइलो पूर्व कोशी मिडिया प्रणालीद्वारा सञ्चालित डिबिआर टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म छु कार्यक्रम सञ्चालक दिलबहादुर राई। अहिले यहाँले सुन्नुभएको छ सुमधुर साङ्गीतिक गीत, साङ्गीतिक कोसेली। यहाँलाई लाग्दो हो पक्कै पनि एउटा कलाकार साँच्चै नै दुई चारवटा एल्बम निकालिसकेको, बजार पिटिसकेको, पक्कै यस्तै लाग्दो हो। तर यहाँलाई म जानकारी गराउन चाहन्छु र आज हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। उहाँ हुनुहुन्छ एसईई स्टेट वान आइडल र यसको सफल हात पार्नुहुने गौरव राई र उहाँले थुप्रै विद्यार्थीले पछाडि पार्दै अगाडि बढ्नु भएको छ, अगाडि पढ्नु भएको छ र जजहरूको मन जितेर उहाँ विजेता हासिल गरिसक्नु भएको छ। र के कसरी उहाँ विजेता हासिल गर्न सफल हुनुभयो, कुन स्कुलबाट उहाँले एसईई दिनुभएको थियो, यो एसईई स्टेट वान आइडलको विजेता गौरव राईसँग आज हामी एकछिन भए पनि कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ पूर्वाञ्चल डिबिआर टिभी, देश तथा प्रवासबाट जुन ठाउँबाट हेर्दै हुनुहुन्छ यस च्यानललाई माया गरिदिनु हुनेछ, सब्सक्राइब लाइक गरिदिनु हुनेछ भन्ने आशा विश्वासका साथ कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रममा गौरव राईसँग भलाकुसारी र केही कुराकानी गर्ने जमर्को गर्दैछु। के कसरी उहाँ विजेता हुनुभयो र कुन स्कुलबाट उहाँ जानुभएको थियो र कतिजना विद्यार्थीहरूले सहभागिता जनाएका थिए र कतिवटा स्कुलको सहभागिता थियो, यी विषयवस्तुमा आज हामी गौरव राईसँग कुराकानी गर्नेछौँ। अहिले हामी यस कार्यक्रमको छायाङ्कन सुनसरीको इटहरी वडा नम्बर 20 तामाङ टोलमा छौँ। गौरव राईको घरमा हामी आइपुगेका छौँ र उहाँसँग हामीले यी विषयवस्तुमा कुराकानी गर्नका निमित्त उहाँसँग हामी आज भेट भएको छ, उहाँसँग हाम्रो जमघटभेट भएको छ र उहाँले यहाँलाई सुमधुर गीत सङ्गीत सुनाइसक्नु भएको छ। यस्तै थुप्रै गीतहरू उहाँको मुखराबाट सुन्नेछौँ, यहाँलाई सुनाउनेछौँ। गौरवजी, यहाँलाई पूर्वाञ्चल डिबिआर टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
यो कलाकारिता क्षेत्रमा कहिलेबाट लाग्नु भएको थियो?
यो कलाकारिता क्षेत्रमा चाहिँ मैले होइन अब सानैदेखि चाहिँ अब यो गीत गाउनु चाहिँ मैले सानैदेखि क्लास 2 देखि नै सुरु चाहिँ गरेको हो, अनि त्यसलाई नै निरन्तरता दिँदै अहिले पनि निरन्तरता दिँदैछु।
यहाँ भर्खरै सम्पन्न भएको यो स्टेट आइडल 1 को विजेता कतिजना विद्यार्थी थिए तपाईँसँग सहभागिता यो आइडलमा भिड्ने?
यो आइडल चाहिँ अब प्रदेश नम्बर 1 भरेको होइन, यहाँ चाहिँ अब लगभग अडिसन राउन्डमा चाहिँ 200 प्लस विद्यार्थीहरू चाहिँ थिए।
यो 200 जना विद्यार्थीलाई तपाईँले कसरी पछाडि पार्नुभयो त गौरवजी? आजको दिनमा बताइदिनुहोस्। डिबिआर टिभी हेरेर बस्नुहुने देश तथा प्रवासका सम्पूर्ण दाजुभाइ र तपाईँको शुभचिन्तक, तपाईँको साथीभाइ र हाम्रो दर्शकलाई बताइदिनुहोस् आजको दिनमा।
पछाडि चाहिँ भन्दा पनि अब सबैलाई अब एउटा एउटा अपर्च्युनिटी हुन्छ होइन अब गाउनु, अनि अब गाउँदै गाउँदै पछाड्दै भन्नु कसै भन्नु गाउँदै गाउँदै अब यहाँसम्म अब सफल चाहिँ अब विनर बन्न चाहिँ सफल भएँ।
ल, 200 जना जुन तपाईँसँग सहभागिता थिए, जसलाई तपाईँले पछार्नुभयो र विजेता बन्नुभयो, जजहरूको आँखामा यहाँ पर्नुभयो र गौरव राईले जस्तो अरूले गाएन त गायो होला नि त पक्कै गीतहरू, स्वरको धनी पनि थिए होला ती विद्यार्थीहरू।
हजुर थिएन सबैजना, अब हामी अब एक सयकै टप 10मा चाहिँ होइन, अनि सबैजना राम्रो, अनि के भन्नु
200 जना विद्यार्थीहरू 1 नम्बर प्रदेशका विद्यार्थीहरू थिए र यो कतिवटा विद्यालयका सहभागिता थिए, यहाँलाई याद छ गौरवजी?
त्यो त मलाई याद भएन, तर 200 जना चाहिँ थियो भनेर चाहिँ मलाई अब जानकारी चाहिँ छ।
200 जनाको भिडमा यहाँ पनि भिड्नु भएको थियो, प्रतिस्पर्धा गर्नुभएको थियो।
हजुर,
कुन विद्यालय होला यस्तो, कुन विद्यालयबाट यहाँ सहभागिता बन्नुभएको थियो?
मैले चाहिँ हिमशिखर इङ्ग्लिस स्कुल विद्यालयबाट सहभागी भएको थिएँ।
यो साङ्गीतिक क्षेत्रमा लाग्दै गर्दाखेरि यहाँको प्यारेन्ट्सले यहाँलाई कस्तो खालको सहयोग गर्नुभएको छ? तपाईँलाई यहाँसम्म आउनको निमित्त अथवा तपाईँलाई यो सफल हात पार्नको निमित्त कसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो होला?
अब यो सफलताको कारण चाहिँ अब मम्मी बाबा होइन, अनि स्कुल विद्यालयबाट अनि सम्पूर्ण साथीहरू अनि रिलेटिभ्सहरूबाटै यो सफलताको हात चाहिँ उहाँहरूलाई नै दिन चाहन्छु।
एसईई स्टेट 1 यो विजेता आइडल, स्टेट 1 आइडल विजेता बन्न सफल भए भनेर जानकारी गराइसक्नु भएको छ र यहाँलाई हामीले जानकारी गराइसकेका छौँ। र गौरव राईसँग थुप्रै गीतहरू आज हामी यहाँ गौरव राईको स्वरमा मुखराबाट सुनाउने जमर्को गरिरहेछौँ। दर्शकलाई अनि यहाँको शुभचिन्तक, यहाँको फ्यानलाई अब गीत सुनाएर नै पक्कै पनि भरपुर मनोरञ्जन दिलाउने कोसिस गर्नेछौँ। केही यो आजको बसाइमा कुन गीत सुनाउनुहुन्छ त तपाईँको दर्शक, तपाईँ हाम्रो दर्शक, तपाईँको शुभचिन्तक, तपाईँको पनि दर्शक, उहाँहरूलाई कुन गीत सुनाउनुहुन्छ त अब आज यो टेलिभिजनमा?
म चाहिँ अब एउटा हिन्दी गीत होइन
ल हिन्दी गीत।
हुन्छ। कजरा मोहब्बत वाला अखियों में ऐसा डाला, कजरा मोहब्बत वाला अखियों में ऐसा डाला, कजरे ने ले ली मेरी जान, हाय रे मैं तेरे कुर्बान, हाय रे मैं तेरे कुर्बान। झुमका बरेली वाला कानों में ऐसा डाला, झुमका बरेली वाला कानों में ऐसा डाला, झुमके ने ले ली मेरी जान, हाय रे मैं तेरे कुर्बान, हाय रे मैं तेरे कुर्बान, हाय रे मैं तेरे कुर्बान, हाय रे मैं तेरे कुर्बान। कजरा मोहब्बत वाला अखियों में ऐसा डाला। धन्यवाद।
एसईई स्टेट 1 का आइडल हुनुहुन्छ गौरव राई र उहाँसँग हामीले केही समय कुराकानी गर्ने जमर्को गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ र यहाँलाई हामीले गीत सङ्गीत पनि सुनाइरहेका छौँ। तपाईँ देश तथा प्रवासमा जुनसुकै कुनामा बसेर हेर्दै हुनुहुन्छ, जहाँ बसेर जसरी हेर्दै हुनुहुन्छ र यस च्यानललाई पक्कै पनि सब्सक्राइब लाइक गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि हामीले लिएका छौँ। र जुन ठाउँमा जसरी रहे पनि यस च्यानललाई माया गरिदिनुहुन्छ, सब्सक्राइब लाइक गरिदिनुहुन्छ र तपाईँले गरिदिनु भएको सब्सक्राइब लाइक कमेन्टले यस कार्यक्रम र हामीलाई पनि यस कार्यक्रम अगाडि बढाउन हौसला मिल्नेछ भन्ने जानकारी र विश्वासका साथ यस कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यहाँको सुमधुर स्वर सुन्दाखेरि कुनै सङ्गीत विद्यालयमा क्लास लिएर आउनुभएको जस्तो लाग्छ हामीलाई र दर्शकलाई पनि त्यस्तै लागेको होला। यहाँले बताइदिनुहोस् आजको दिनमा दर्शकलाई यो कुन स्कुलमा अथवा कुन सङ्गीत विद्यालयमा यहाँले क्लास लिनुभयो या स्वतःस्फूर्त यहाँको भोइस, यहाँको स्वर यस्तै हो या कसरी यहाँसम्म आइपुग्नु भयो र कसरी यस्तो स्वर भयो, भोइस भयो त बताइदिनुहोस् आजको दिनमा।
अब मैले गाउनु चाहिँ होइन पहिलादेखि नै थालेको होइन, अनि क्लास चाहिँ मैले क्लास 8 मा हुँदाखेरि इटरीमा रहेको पूर्वाञ्चल सङ्गीत विद्यालयमा 1 इयर्सको चाहिँ मैले कोर्स गरेको त्यहीबाट।
ए भनेपछि एक वर्षसम्म यहाँले सङ्गीत क्षेत्रमा क्लास लिएर विभिन्न कोणहरूको विषयमा यहाँलाई नलेज छ, थाहा छ।
हजुर।
अब गीतै सुनौँ होला हामी, किनभने अब धेरै कुराकानी गर्नुभन्दा पनि यहाँसँग भेट भएको बेला गीतै सुन्नुपर्छ। कुन गीत सुनाउनुहुन्छ त? नेपाली पूर्वेली लोकगीतहरू अथवा यहाँलाई मन परेको यहाँले यो चाहिँ गीत सुनाउँछु भनेर कुन गीत सुनाउने यहाँको रहर होला, इच्छा होला, कुनै न कुनै गीत त सुनाउँछु भन्ने होला नि त। मैले अन्तर्वार्ता दिँदै गर्दा टेलिभिजनमा यसरी मेरो दर्शकलाई, मेरो श्रोतालाई, मेरो शुभचिन्तकलाई यो गीत चाहिँ सुनाउन पाए हुन्थ्यो भन्ने यहाँलाई लागेको होला। ल तपाईँको रोजाइमै आजको गीत सुनौँ। अब कतिवटा सुनाउन सक्नुहुन्छ, के गीत हामी सुन्ने र सुनाउनेछौँ?
गौरवजी?
हिन्दीदेखि नै।
हिन्दी भन्दा पनि हामीले नेपाली नै सुन्नु होला, नेपालीको छोरो पूर्वेली मोरो भनेर भन्छन् क्यारे पूर्वेको साथीहरू। त्यसैले आज हामी चाहिँ पूर्वेली लोकगीतहरू भए पनि हुन्छ, अरू गीतहरू भए पनि हुन्छ, सुनौ गौरवजी आजको दिनमा।
र यो चाहिँ अहिले भर्खरै होइन ट्रेन्डिङमा आइरहेको गीत हो, तिम्रो मायाले बाँधेर राख भन्ने गीत।
ल त्यही सुनिदिउँ। मायाले, तिम्रो मायाले बाँध्ने हो कि अर्कोको मायाले बाँध्छ? त्यो चाहिँ बाँध्छ बाँध्छ नै होला। गौरवलाई पनि कतिको मायाले बाँधिसकेको होला, पछि फुकाउन गाह्रो होला। अब बाँधे पनि बाँधोस्, अहिले चाहिँ त्यही गीत सुनिदिउँ झ्याप्पै लाएर।
र जहाँबाट हेरिरहनु भएको छ सम्पूर्णलाई यो गीत चाहिँ म डेडिकेट गर्न चाहन्छु। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो हो सझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। धन्यवाद।
दर्शक महानुभाव, तपाईँ अहिले हेरिरहनु भएको छ पूर्वाञ्चल डिबिआर टिभी। आजको बसाइमा हामीले नवकलाकार गौरव राईलाई भेटेका छौँ र उहाँको घरमा हामीले कुराकानी गरिरहेका छौँ र उहाँसँग हामीले गीत सङ्गीत सुनिरहेका छौँ र यहाँलाई सुनाइरहेका छौँ। म छु कार्यक्रम सञ्चालक दिलबहादुर राई र क्यामेरा पर्सनमा हुनुहुन्छ मधु मादेन। कुराकानी भन्दा गौरव राईसँग आजको बसाइमा हामी गीत सङ्गीत नै सुन्नेछौँ र सुनाउनेछौँ। गौरवजी, तपाईँ एउटा सङ्गीत क्षेत्रमा लागेको मान्छे, धेरै लामो समयदेखिको सङ्गीत क्षेत्रमा र एक वर्ष त सङ्गीत विद्यालयमा धाउनु भएको र अहिले एक नम्बर प्रदेश स्तरीय आइडलमा पनि अगाडि भएर तपाईँ विजेता भएर उपहार पनि पाउनु भएको होइन? अब बताइदिनुहोस्, यो के थियो त सम्भव? कसै यहाँले तपाईँ यसरी विजेता हुन्छु भन्ने थियो या के थियो, यो बताउनु होला। अनि त्यस पछाडि हामी फेरि गीत सङ्गीतमा जान्छौँ। तपाईँ एक नम्बर प्रदेश स्तरीय यो आइडल सिङ्गिङ आइडल भइरहँदाखेरि, जस्तै गीत सङ्गीतमा प्रतिस्पर्धा गर्छु भन्दै गर्दाखेरि म विजेता हुन्छु होला भनेर तपाईँले सोच्नु भएको थियो या अचानक जजहरूले तपाईँलाई एउटा उपहार स्वरूप दिएको हो, के लाग्छ यहाँलाई?
अब विजेता हुन्छु भन्ने जस्तो हुन्छु नै भन्ने चाहिँ थिएन होइन। अब सबैजना अब टप 10हरू नै सबैजना राम्रो गाउनुहुन्थ्यो होइन, सबैजना आफ्नो आफ्नो ठाउँमा अब मजाले प्र्याक्टिस गर्नुभएको थियो होइन, आफ्नो आफ्नो ठाउँमा राम्रो हुन्थ्यो नि त। अब मलाई चाहिँ के लाग्थ्यो भने अब गाइसकेपछि होइन अब हुन्छु होला जस्तो चाहिँ अब हल्का मनमा चाहिँ थियो।
यो फाइनल राउन्डमा पुग्ने बेलासम्म चाहिँ यहाँले कस्तो महसुस गर्नुभयो, तपाईँले कस्तो महसुस गर्नुभयो जब फाइनल राउन्डमा गौरव राई पनि प्रवेश गर्दैछ है भनेर सूचना पाउनुभयो? त्यस पछाडि के छ, म अब यसको जुन विजेता हुनुपर्छ भनेर केही मेहनत गर्नुभयो कि कसरी तपाईँ विजेता हुनुभयो त? 200 जनाको पछाडि 200 जनालाई कसरी पछाडि पार्नुभयो त? कि जजको आँखा अथवा जजको मन मुटु नै तपाईँले कसरी भुलाउनु भयो, कि त्यसरी झुकिएको हो कि
होइन होइन त्यस्तो चाहिँ होइन होइन। अब हजुर अब जे
गाएरै हो? ल त्यसो गीतै गाएर जित्नु भएको रहेछ, गीतै सुनौँ त्यसो भए हामी।
हुन्छ। र यो चाहिँ मरिजाउँ बिकी गुरुङ बाई बिकी गुरुङ थोरै गाउन चाहन्छु। कुरा सबै थाहै छ नि तिमीलाई, के भनौँ म पागल छु म तिम्रै लागि, तिम्रो के नै छ र दोष, तिमी हाँसेको हेरिरहे सधैँभरि यसरी नै तिम्रो आँखामा आँसु देखे मरिजाऊ सासै रोकी कुरा सबै थाहै छ नि तिमीलाई के भन्नु म पागल छु म तिम्रै लागि तिम्रो के नै छ र दोष तिमी हाँसेको हेरिरहे सधैँभरि यसरी नै तिम्रो आँखामा आँसु देखे मरिजाऊ सासै रोकी मरिजाऊ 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 तिमी नै हौ तिमी नै हौ मनले रोजेको तिमी नै हौ। कुरा सबै थाहै छ नि तिमीलाई के भनौँ म। Thank you.
दर्शक महानुभाव, सुमधुर साङ्गीतिक कोसेली पुनः यहाँहरूलाई मैले भन्दा पनि गौरव राईले दिइसक्नु भएको छ। मैले त भन्न मिल्दैन होला, मैले यहाँलाई पुलको रूपमा तार्ने काम गरिरहेको छु र आज हामीसँग हुनुहुन्छ गौरव राई र गौरव राई नवकलाकार हुनुहुन्छ र तपाईँ हामीले साथ सहयोग दियौँ भने र सपोर्ट गऱ्यौँ भने उहाँ एउटा भोलि पक्कै देशको एउटा राम्रो कलाकार, सफल कलाकार बन्नुहुनेछ। हाम्रो यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। बाँकी दिन गौरवजी के गर्ने योजना छ? गीत सङ्गीतमा के गीत सङ्गीतमै छिर्ने अथवा गीत सङ्गीतलाई नै निरन्तरता दिने या बाँकी योजना के बनाउनु भएको छ, बताइदिनुहोस् दर्शक महानुभावलाई आजको दिनमा गौरवजी।
हजुर, अब बाँकी समय चाहिँ होइन अब यही म्युजिकलाई नै निरन्तरता दिने, यसलाई नै अघि बढाउने सोच छ।
यो गीत सङ्गीतको क्षेत्रमा लाग्दै गर्दा यहाँ एउटा भर्खर एसईई दिएको विद्यार्थी उच्च शिक्षा पढ्नुपर्ने होला। उच्च शिक्षा चाहिँ कहाँ पढ्नुहुन्छ र पढाइको बारेमा के सोच्नु भएको छ?
पढाइ चाहिँ अब काठमाडौँमै पढ्ने भन्ने चाहिँ सोच छ होइन।
काठमाडौँमा पढ्ने अनि ठुलो सहरमा पढ्ने, त्यहीँ गीत सङ्गीत सिक्ने, त्यसैबाट शिक्षा र जुन गीत सङ्गीतलाई पनि सँगसँगै लिएर जाने एउटा सोच बनाउनु भएको छ।
हजुर, त्यही छ मेरो सोच चाहिँ।
केही भन्नु छ मैले सोध्न छुटाएका, तपाईँले भन्न रुचाएका, मैले यो चाहिँ सोध्नु भए हुन्थ्यो, म चाहिँ यो भन्न पाइनँ, यस्तो भन्न पाए हुन्थ्यो। यो जाँदा जाँदै कार्यक्रमको हामी छुट्टिने समयमा छौँ, छुटिन लागेको छ, हामी छुटिँदैछौँ, फेरि भेटौँ हाम्रो हुन्छ, छुटिनु भेटिनु समयको यो रीति नै हो। के भन्नु छ जाँदा जाँदै केही भन्नु छ तपाईँको यहाँ अन्तिममा जाँदा जाँदै केही भन्नु छ, भन्नुपर्ने केही छुटेका छन्?
छैन त्यस्तो के।
आफ्नो साथी सङ्गीत जे छ नि तपाईँसँग यो एउटा प्रतिस्पर्धा गर्ने साथीहरूलाई यस कार्यक्रम हेर्दै हुनुहुन्छ होला, यस कार्यक्रम हेर्दाखेरि तपाईँलाई देख्नुहुन्छ होला, के भन्न चाहनुहुन्छ त? केही छ भन्नुपर्ने?
अब मेरो साथीहरू होइन अब यस आइडलको अबमा भेटेको होइन, सबैजनालाई सम्झेको छु भन्न चाहन्छु।
हस् त, यहाँसम्म हामीले समय अहिलेसम्म समय दिनुभयो, धेरै धेरै धन्यवाद गौरवजी यहाँलाई।
धन्यवाद।
रमाइलो पूर्व कोशी मिडिया प्रणालीद्वारा सञ्चालित पूर्वाञ्चल डिबिआर टिभी यहाँले हेर्दै हुनुहुन्थ्यो र आज हामीले कुराकानी गरिरहेका छौँ सुनसरी इटहरी वडा नम्बर 20 का हाम्रा नयाँ कलाकार भाइ गौरव राईसँग र केही कुराकानी गऱ्यौँ र उहाँ कसरी यो क्षेत्रमा आउनुभयो, सङ्गीत क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा कसरी प्रवेश गर्नुभयो र उहाँले एक नम्बर प्रदेश स्तरीय यो सङ्गीत सङ्गीत क्षेत्रमा आइडल पनि प्राप्त गर्नुभएको छ। यी विषयवस्तुमा आज हामीले थोरै कुराकानी गरेका छौँ र बाँकी दिन उहाँसँग हामी पक्कै पनि कुराकानी गर्ने थियौँ। मैले यहाँलाई अगाडि पनि भनेको छु र यहाँलाई पुनः जानकारी गराउन चाहन्छु, गौरव राई तपाईँको भाइ भतिज, तपाईँको साथीभाइ, तपाईँको छोरा भतिज हुनसक्छ। त्यसैले गीत सङ्गीत क्षेत्रमा लाग्दै गर्दा तपाईँ जहाँ जहाँ जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देश तथा प्रवासबाट जहाँबाट हेर्दै हुनुहुन्छ, सपोर्ट सहयोग गर्नुहोला। तपाईँको आफ्नो ठाउँबाट एउटा जनजाति, एउटा राई भाइ, गौरव राई भाइ तपाईँको आफ्नै भाइ भतिजा सम्झेर गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने आशा अपेक्षाका साथ यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहुन्छ र सँगै रहेको बेललाई दबाइदिनुहुन्छ भने पूर्ण विश्वासका साथ जुन ठाउँमा रहनुभएको छ, जसरी रहनुभएको छ, देश तथा प्रवासमा यहाँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै कार्यक्रम सञ्चालक दिलबहादुर राई म र मेरो क्यामेरा पर्सन मधु मादेन दुवै हामी बिदा हुने अनुमति चाहन्छौँ। बाँकी दिन यहाँको सफल बितोस्। हस्त, नमस्ते।